देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
तपाईँ आएर झन् पढे लेखेको रे, अनि त्यो हो त उहाँलाई त तपाईँले इग्नोर गर्नु भइरहेछ उहाँहरूको कुरालाई।
तपाईँ जानु न उता निस्किन्छ।
अनि दिनुहुन्छ, जानु।
उहाँको छैन, उहाँको हुँदैन। त्यहाँ जान्छ। उता गएर बस्नु त।
आइडी कार्ड लाएर आउनु।
अहिले नै त्यही भएर निकालिसक्नु।
जिम्मेवारी आउँछ किनभने त्यही भएर त लाइन त गर्नु न, त्यो दुईवटा मध्ये एउटा हुन्छ, म पठाइदिइहाल्छु नि। त्यो नगयो भने भित्र फर्किनु पर्छ कि। हजुर, आइडी कार्डले त हुन्छ, तर त्यसमा उमेर खुल्या हो, उमेर लेखा हुँदैन। उमेर लेखेको मेरो एज पुग्दैन के? एज पुग्दैन? कति साल? 61। 61ले पुग्दैन, 60 पुग्छ। 61 कतिको छ? अहिले म बुझौँला, त्यसको लागि म मिलाउला। तपाईँको लगाइहाल्छु म। खोलेर भाइ, खोलेर के गर्ने? दिदीले भन्नुभयो।
छ, तपाईँ आएर झन् पढे लेखेको रे, अनि त्यो हो त उहाँलाई त तपाईँले इग्नोर गर्नु भइरहेछ उहाँहरूको कुरालाई। त्यो नागरिकले।
तपाईँ उता जानु, तपाईँ जान्छ। तपाईँ उता जानु, तपाईँ उता जानु। फेरि अर्को नागरिक के हो त? तपाईँ जानु न उता निस्किन्छ।
अनि हिँडिदिनुहुन्छ, जानु न उता।
मलाई थाहा छ नि, पहिले चेक गरिसकेको थिएँ क्या पहिले। तपाईँ बाहिर जान्छ।
लिएर आउनु एडमिट कार्ड। यता आउनु, यता बहिनी।
तपाईँ उता जान्छ।
उता गएर बस्नु त, उता गएर बस्नु। त्यो जिम्मेवारी आउँछ किनभने त्यही भएर त लाइन गर्नु न, त्यो दुईवटा मध्ये एउटा हुन्छ, म पठाइदिइहाल्छु नि। त्यो नगयो भने भित्र फर्किनु पर्छ। हजुर, आइडी कार्डले त हुन्छ, तर त्यसमा उमेर खुल्या हुँदैन हो, उमेर लेखा हुँदैन। उमेर लेखा छ। 61ले पुग्दैन, 60 पुग्छ। 61 कतिको छ अहिले म दिँदिनँ, त्यसको लाइन मिलाउला। तपाईँको लगाइहाल्छु म। खोलेर भाइ, खोलेर के गर्नु त्यो त्यता निस्किनुपर्छ